मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औँ देशका हिन्दू धर्मावलम्बीहरूले चार धाममध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारु धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईँहरूलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भाउमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही वाला छैन। म संस्कृति पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो एट्याक मैले त्यहाँ गरेँ। किन भन्दा त्यो देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भाउमा बुझाएको थियो। मैले खबरदार, यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिँदैछौँ र भोलि हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यति मात्र होइन, अघि मैले आदरणीय पूर्व उपराष्ट्रपतिज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईँको मटियानी जस्तो ठाउँमा पनि अधिग्रहण भइराखेको छ, जनकपुर मन्दिरमा पनि अधिग्रहण भइराखेको छ। यस्ता थुप्रै देवस्थलमा चाहिने सिलसिले वार भइराखेको छ। त्यसो भएको हुनाले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएको हुनाले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागि परेको छु। गुहेश्वरी माताको यस पवित्र एवं पुण्यभूमि पशुपति क्षेत्रमा विश्वका India, Malaysia, England, Sri Lanka, Bangladesh, UK, USA, Netherland, Fiji, Cambodia लगायतका देशबाट आउनुभएका पाहुनाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र मैले स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नेपाल एक बहुधार्मिक, बहुसांस्कृतिक, विशेषतायुक्त सामाजिक सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता आधारित मूल्य र मान्यताहरू विकास गर्दै संस्कृति विविधता कायम राख्दै वैदिक सभ्यता अँगालेको प्राचीन भूमि हो। प्रत्येक व्यक्ति र समुदायको आफ्नो सांस्कृतिक जीवनमा सहभागी हुन पाउने साथै आफ्नो सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण एवं सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण एवं जगेर्ना मार्फत धार्मिक सांस्कृतिक स्वतन्त्रता कायम राख्ने जिम्मेवारी हामी सबैको हो। सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता सहितको सांस्कृतिक विविधतापूर्ण समाज निर्माण गरी समानता सहअस्तित्वका आधारमा राष्ट्रिय एकता कायम गर्न साथै धर्म विशेषको रूपमा भन्दा पनि जीवनशैलीको रूपमा अँगालिएको सनातन संस्कृतिको संरक्षणका लागि यस प्रकारको सम्मेलन हुन सराहनीय छ। विश्वकै प्राचीन देश नेपालमा नेपाल विश्व हिन्दू महासङ्घद्वारा आयोजित 2 दिवसीय हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनमा पाल्नुहुने अतिथि एवं सहभागीहरूलाई फेरि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र साथसाथै म यहाँ के पनि राख्न चाहन्छु भन्दा चार धाममध्ये एक धाम भनेको पशुपतिनाथ। पशुपतिनाथमा विगत पशुपति गौशाला धर्मशाला विकास समितिले रचनात्मक काम गर्दै आउनुभएको छ। मैले यहाँ मारवाडी सेवा समितिको अध्यक्षलाई देखिरहेको छु। यो समितिले देशभरि भएका गरिब गुर्दाहरूको लागि जो डायग्नोसिसको लागि चाहिने व्यवस्थापन उहाँहरूको समितिले गरेको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, जसले खुट्टा गुमाएको छ ती अपाङ्गहरूको कृत्रिम खुट्टा हाल्नको लागि समेत त्यो समितिले निःशुल्क चाहिने खुट्टा वितरण गर्दै आएको छ।
म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र कोभिडको बेलामा पनि थुप्रै चाहिने भोकाहरूलाई, असहायहरूलाई, गरिबहरूलाई चाहिने बस्ने खाने व्यवस्था समेत त्यो समितिले गरेको थियो। त्यो हुनाले म आज यो पवित्र कार्यक्रममा म उहाँहरूलाई सम्झिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीले केही समय अगाडि पशुपतिनाथको मन्दिरमा शिवरात्रि, महाशिवरात्रि मनाइरहँदा मैले सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औँ देशका हिन्दू धर्मावलम्बीहरूले चार धाममध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारु धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईँहरूलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भाउमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही वाला छैन। म संस्कृति पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो एट्याक मैले त्यहाँ गरेँ। किन भन्दा त्यो देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भाउमा बुझाएको थियो। मैले खबरदार, यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिँदैछौँ र भोलि हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यति मात्र होइन, अघि मैले आदरणीय पूर्व उपराष्ट्रपतिज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईँको मटियानी जस्तो ठाउँमा पनि अधिग्रहण भइराखेको छ, जनकपुर मन्दिरमा पनि अधिग्रहण भइराखेको छ। यस्ता थुप्रै देवस्थलमा चाहिने सिलसिले वार भइराखेको छ। त्यसो भएको हुनाले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएको हुनाले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागि परेको छु। म यही कार्यक्रमबाट आदरणीय व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, नेपालमा भएका जति पनि देवस्थलहरू, मन्दिरहरू, मठ मन्दिरहरू जुन जुन ठाउँमा चाहिने अधिग्रहण भएको छ, तपाईँहरूले कृपया मलाई मन्त्रालयमा आएर जानकारी गराउनुहुनेछ भन्ने मैले आशा गरेको छु र तपाईँहरूले दिएको जानकारीको आधारमा ती लुटेका सम्पदाहरूलाई फिर्ता ल्याउने काम मैले गर्नेछु भन्ने कुरा म फेरि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अघि आदरणीय व्यक्तित्व डाक्टर अजयजीले भन्नुभयो कि हिन्दू राष्ट्र किन नबनाउने भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। हाम्रो संविधानले परिकल्पना के गरेछ भन्दा सबै जातिलाई को अधिकार समान रहने गरी चाहिने धर्मनिरपेक्षता बनाएको छ संविधानले। तर यदि अधिकांश जनताको बहुमत, बहुसङ्ख्यक जनताको यदि चाहना यदि हिन्दू राष्ट्र चाहिन्छ भनेपछि त्यो नहुने कुरा पनि छैन। अब त्यसको लागि तपाईँहरू आउनुभएको छ। अब मलाई मात्रै भनेर यो कुरा सम्भव छैन। अहिले 5 दलीय गठबन्धनको सरकार छ, हामी दुई तिहाई सरकार, दुई तिहाईको नजिकमा छौँ। संविधान संशोधन गर्नको लागि अथवा जनमत सङ्ग्रहको माध्यमबाट यसलाई अगाडि बढाउने कुरामा चाहिने तपाईँहरूले पनि लबिङ गर्नुहोस्। यहाँ हाम्रो पूर्व मन्त्री आदरणीय नेता, उहाँ उपराष्ट्रपतिज्यू, मान्यज्यूहरू सबै यहाँ हुनुहुन्छ, यसमा तपाईँहरू लाग्नुहोस्। र अर्को कुरा म यहाँ के राख्न चाहन्छु भन्दा अहिले हामीले विगतमा नेपालबाट भारत जाँदा र भारतबाट नेपाल आउँदा नेपाल एयरलाइन्सको जहाज होस् चाहे भारतको जहाज होस्, त्यसमा एयर बबल लागेको थियो। एयर बबल भन्नाले भारतको र नेपालको नागरिकले मात्र ओहोरदोहोर गर्न पाइने। पछि म 4 महिना अगाडि म चाहिँ एउटा भ्रमणमा गएको थिएँ, भारतमा एउटा कार्यक्रममा गएको थिएँ। त्यहाँ मैले भारतका उड्डयन मन्त्री ज्योतिरादित्य नारायण सिन्धियासँग भेट गरेको थिएँ र मैले उहाँसित माग राखेको थिएँ, कम्तीमा भारतका नागरिक र नेपालीका नागरिक मात्र होइन, जुनसुकै देशका नागरिकले पनि आवत जावत गर्न पाउनु पर्यो भारत नेपालमा भन्दाखेरि पछि उहाँले एयर बबल पनि हटाउनु भएको अवस्था छ। त्यति मात्रै नभएर अहिले हामी गौतम बुद्ध जन्मेको भूमि लुम्बिनीमा हामी अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनको सङ्घारमा पुगेका छौँ। मलाई लाग्छ करिब 2 महिनाभित्र हामी बुद्ध पूर्णिमाको दिनमा हामी त्यहाँ उद्घाटन गर्दैछौँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध जन्मेको भूमिमा। त्यो भूमिमा पनि थुप्रै चाहिने हिन्दू धर्मावलम्बीहरूलाई ल्याउनको लागि देश लुम्बिनीलाई सिधै चाहिने 40 देशसित जोड्नको लागि पनि हामीले यो कदम अगाडि बढाइराखेका छौँ। त्यसपछि 4-5 महिनापछि हामी पोखरा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको फेरि उद्घाटन गर्दैछौँ। यसरी क्रमगत मेरो मन्त्रालयमा भएको विकास भइराखेको छ। विगतमा हरेक मान्छे चाहिँ प्लेनबाट झरिसकेपछि एउटा ट्याक्सी भाडामा लिँदाखेरि 2000 3000 तिर्नु पर्थ्यो। त्यहाँ मैले सटल बसको व्यवस्था गरेँ। आज मजदुरहरू खाडी मुलुकमा जान्छन्, खाडी मुलुकमा 40 डिग्रीको तापक्रममा गएर मजदुरी गर्दाखेरि त्यो मजदुरीका कारणले, त्यो रगत पसिनाका कारणले गर्दा राज्यले 20% रेमिटेन्स धानेको अवस्था छ, राज्य सञ्चालन भएको अवस्था छ, तर ती बिचरा मजदुरहरूको लागि कुनै सेवा सुविधा छैन। म मन्त्री भइसकेपछि मैले अन्तर्राष्ट्रिय विमानस्थल केआइएमा मजदुरको लागि भिआइपी कक्ष मैले निर्माण गरेर अहिले त्यो सेवा दिइराखेको छु। त्यसो भएको हुनाले यी थुप्रै कामहरू हिजोको दिनमा राज्यले गर्न नसकेका कामहरू, सानादेखि ठुला कामहरूमा मैले आफ्नो कार्य अगाडि बढाइराखेको छु। यो आज हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनले थप मलाई ऊर्जा दिएको छ, थप मलाई शक्ति दिएको छ। म 3 करोड नेपाली जनताको शिर ननिहुन्ने गरी म काम गर्नेछु भन्ने कुरा यो सम्मेलन मार्फत म आफ्नो भनाइ राख्दै अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ, म आयोजकप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब हामी जेठ 15 मा नयाँ बजेट संविधानले परिकल्पना गरे अनुरूप हामी नयाँ बजेटको तयारीमा छौँ र नेपालभरिबाट विश्वभरिबाट आउनुभएका साथीहरूलाई म भन्न चाहन्छु कि नेपालमा भएका साथीहरूले चाहिँ कुन कुन ठाउँमा मठ मन्दिर देवस्थलहरू निर्माण गर्नुपर्ने हो, त्यसको लागि तपाईँहरूले चाहिने लिपिबद्ध भएर चाहिँ निवेदनहरू ल्याउनु होला। आउने बजेटमा मेरो मन्त्रालय पनि संस्कृतिसँग जोडिएको हुनाले यसमा बजेटको लागि म व्यवस्था गर्नेछु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै फेरि म एकपटक 40 देशबाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आज आदरणीय डाक्टर अजय लगायतका व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।